जानकारी, बाँके भनेको नेपालका झन्डै 91% बजेट उठाउने 15वटा जिल्लामध्ये एउटा जिल्ला हो बाँके। तपाईँको अपर्च्युनिटी पनि हो कि देशभरिको टोटल 90-92% पैसा 15 जिल्लाले उठाउँछ। त्यो 15 जिल्लाबाट उठाएको पैसा फेरि केन्द्रीय ढुकुटीमा गएर अन्य विभिन्न तहलाई, स्थानीय सरकारलाई पैसा दिनुपर्ने हो। अहिले त 90% 10%को कुरा आइरहेको छ, 50% 40%को बजेटको कुरा आइरहेको छ। यो स्थानीय तहको बहसको विषय पनि होला कि केन्द्रीय सरकारले यहाँबाट उठाएको पैसा लगेर कति त्यहाँ दिने, कति यहाँ राख्ने, तपाईँहरूको बहसको विषय पनि हो भोलिको। धेरैको भनाइ के छ भने म तपाईँलाई एउटा सानो जानकारी गरौँ। यो स्थानीय तहको दोस्रो चरणको चुनाव हुनुभन्दा पूर्व यो एसिया पेसिफिकको युएनको टिम यहाँ नेपालमा एउटा स्थानीय सरकार र सरकार सम्बन्धी स्थानीय सरकार र गणतन्त्रको कार्यान्वयन भन्ने एउटा युनिट छ युएनको, त्यसले यहाँ बहस गरिरहेको थियो काठमाडौँमा। झन्डै 40-45 देशबाट प्रतिनिधि थियो। उनीहरूको भनाइ के थियो भने जहाँ कर उठ्छ नि त्यहाँ त्यो खर्च हुनु पर्यो, तब त्यो गभर्मेन्ट एकाउन्टेबल पनि हुन्छ र सस्टेनेबल पनि हुन्छ। कर एक ठाउँमा उठ्ने, खर्च अर्को ठाउँमा गर्यो भनेदेखि त्यहाँ चाहिँ अराजकता हुन्छ र त्यहाँ राज्यप्रतिको वितृष्णा पनि बढ्छ। त्यस कारण तपाईँले उठेको कर नै त्यो ठाउँमा विकास गर्ने, लगानी गर्ने वातावरण सिर्जना गर्नु पर्यो भन्ने कुरा तपाईँले गरौँ। र अलिक टेन्सन पनि हुने वातावरण छ यस बेला। त मैले भन्दा जस्तो अघि तपाईँले ल्याउनु भयो कोअर्डिनेसन के हो, कसरी कर उठाउने, कसरी ल्याउने, तपाईँहरूले अलिकति बिस्तारै अब यो फर्ममा पनि त आइसकेका छन्, बिस्तारै एउटा आकारमा आउला। तर विशेषज्ञताको कुरा पनि तपाईँको हातमा छ, कर परिचालन कसरी गर्ने पनि होला। एक महिना 5-7 दिन राखेर विशेषज्ञहरूले तपाईँको भन्नुभयो नि गाउँपालिकाको पूर्ण आय, कतिजनाले कस्तो आय गर्छ, कस्ता काम गर्छ, कस्ता व्यवसाय चलाउँछ, त्यो सबै खालको एउटा स्याबलन गरेर सफ्टवेयर तयार गरेर त्यहाँ पहिचान गर्न सकिन्छ होला। त्यसपछि तपाईँले विविध कुरा, प्रगति भनेको के हो भने वनमा लगाउनु, वनको पैदावारमा लगाउनु, यो विभिन्न खालका बाहिरबाट आउने चिजमा कर लगाउनु, स्वास्थ्यमा सस्तो दिनु, स्कुलको फिसहरू के अरे फ्री गर्नु। अहिले पनि तपाईँको संविधानले भनेको छ फ्री एन्ड कम्पलसरी एजुकेसन, तर फ्री छैन। किनभने हामीले करको दायरै बढाउन सकेका छैनौँ, सर्टेन छ, बाँकेबाट पैसा उठ्छ, काठमाडौँमा लैजान्छन्, काठमाडौँमा त्यसको समुचित उपयोग हुँदैन, बाँकेले त्यसको रिटर्न पाउँदैन। बाँकेले नै रिटर्न पाउने गरी कसरी काम गर्न सकिन्छ बिस्तारै सायद त्यसमा तपाईँले काम होला। र हामी सबैको साझा दायित्व पनि छ। नत्र तपाईँको 63% सहरी जनसङ्ख्या भनेको देशमा होइन, तपाईँको 753 स्थानीय तह बनाइदिनु भएको छ, के 63% सहरी जनसङ्ख्या हो त? जम्मा 19% थियो पहिला नेपालको सहरी जनसङ्ख्या, अहिले 63 कसरी भयो? फ्रस्ट्रेसन त हुन्छ नि त। भनेपछि 63 आइसकेको छ अहिले। 753 स्थानीय तह भए हुनाले गाउँपालिका भएन 63% सहरी जनसङ्ख्या भइसक्यो। भनेपछि सहरमा छ त ऊ, सहरमा हुनुको लागि उसले त चाहियो, उसले चाहिँ उपभोग गर्ने सेवा सुविधा चाहियो। त्यही कारण तपाईँहरूको प्रति धेरै मान्छेहरूको एक्सपेक्टेसन छ, तर त्यो एक्सपेक्टेसनलाई पुरा गर्नको लागि बिस्तारै योजनाबद्ध तरिकाले वैज्ञानिक पद्धति राखेर अब तपाईँकोमा जस्तो कर्मचारीहरू पनि अझै मेन स्ट्रिममा हुन सकेका छैन। अघि तपाईँ कोलोनीको कुरा गर्नुभयो, अनेक ल्याउनु भयो, बिस्तारै त्यो मेन स्ट्रिममा तपाईँको टिममा आउँछ, अहिले त आएकै छैन। त्यो आइसकेपछि सायद तपाईँहरूमा एउटा स्पष्ट एउटा आउला होइन, त्यहाँको खाका होला, त्यो खाका अनुसार साँच्चीकै एउटा भनौँ न करप्सन जिरो डिस्ट्रिक्ट बाँके एउटा उदाहरण नि, अनि कर छली जिरो डिस्ट्रिक्ट, त्यो हुनसक्छ नि त। त्यो तरिकाले तपाईँहरूले काम गर्न सक्नुभयो, सायद मान्छेले पनि आशा गर्ला। म यति राख्छु, धन्यवाद।